Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
अभिनेता पल शाह विरुद्ध नवलपुर जिल्ला अदालतमा बलात्कारको मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालयले प्रहरी अनुसन्धानको आधारमा पल शाहमाथि बिहेको प्रलोभन देखाएर नाबालिगमाथि जबरजस्ती करणी गरेको अभियोगसहित बिहिबार मुद्दा दायर गरेको छ। दर्शकबिन, पल शाह प्रकरणमा तपाईँ कसलाई दोषी देख्नुहुन्छ, कसले न्याय पाए हुन्थ्यो जस्तो लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। अनि रिपोर्ट सुरु गर्नभन्दा पहिले हाम्रो भिडियोलाई अहिलेसम्म लाइक गर्नुभएको छैन भने प्लिज एक लाइक चाहिँ गरिदिनु होला। अभिनेता पल शाह विरुद्ध नवलपुर जिल्ला अदालतमा बलात्कारको मुद्दा दर्ता भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय प्रहरी अनुसन्धान आधारमा पल शाहमाथि बिहेको प्रलोभन देखाएर नाबालिगमाथि जबरजस्ती करणी गरेको अभियोगसहित बिहिबार मुद्दा दायर गरिएको छ। पीडित 15 वर्षीय बालिकाले बुबाले दिएको जाहेरीका आधारमा जिल्ला प्रहरी कार्यालयको अनुसन्धान गरेर प्रतिवेदन बुझाएको थियो। त्यसका आधारमा मुद्दा दर्ता गर्दा घटना भएको भनिएको होटलको इन्ट्री किताबको प्रतिलिपि, होटल सञ्चालिका सुलोचना कुँवर लगायतको बयान, पीडितको स्वास्थ्य परीक्षण प्रतिवेदन, शाहको अडियो रेकर्ड आधारलाई मानेर जबरजस्ती करणी गरेको दावी गरिएको छ। पीडित किशोरीको बुबाले दिएको जाहेरीमा शाहले 7 चैत 2077मा गैँडाकोट नगरपालिका 5 स्थित गैँडाकोट रिसोर्टमा पनि सुटिङका लागि लगेको बेला करणी गरेको भनिएको छ। एक दिनमा सकिने सुटिङ क्यान्सल गर्न लगाई 5 दिनसम्म उक्त रिसोर्टमा राखेर नाबालिग छोरी सुतेको कोठामा गई मादक पदार्थ सेवन गरी गराएर पटक पटक जबरजस्ती करणी गरेको थियो जाहेरीमा भनिएको थियो। छोरीलाई विवाह गर्छु भनेर प्रेमको नाटक गरी जबरजस्ती करणी गरिएको थियो। 3 महिनादेखि छोरीको गीत सङ्गीतमा मन नलाग्ने एकोहोरो बस्ने गरेको देखेपछि सोधपुछ गर्दा शाहले देखावटी माया प्रेम बनाएर बहाना बनाएर पटक पटक जबरजस्ती करणी गरेको थाहा पाएको पीडितकी बुबाले बताएका छन्। गैँडाकोट रिसोर्टमा पनि शाहले बलात्कार गरेको बताएपछि जाहेरी दिएको उनले भनेका छन्। बयान होटलको इन्ट्री बुक लगायतको सबै घटनामा भएको भनिएको बेला पीडित नाबालिग र आरोपित शाह दुवैले घटनाको भएको होटलमा उपस्थित भएको स्थान देखिएको छ। पीडित बालिकाले सरकारी वकिलको उपस्थिति प्रहरीसँग दिएको बयान अनुसार 7 चैत 2077मा अभिनेता शाहले राति 11 बजे फेसबुक म्यासेन्जरमा म्यासेज गरेर म आउँछु ढोका खुल्ला राख भनेका थिए। म्यासेजको कुनै जवाफ नफर्काई बसेका अवस्थामा शाहले आफ्नो कोठा नम्बर 102 ढकढकाएको उनले भनेका छन्। मैले शाहको आवाज सुनेर ढोका खोल्दा कोठाभित्र प्रवेश गरी मलाई ललाई फकाई माया गर्छु विवाह गर्छु समेत भनेर रातभर इच्छा विपरीत जबरजस्ती करणी गरेको पीडित नाबालिकाले भनेका छिन्। शाहले मलाई पहिलेदेखि मायाको नाटक गरेर यौन शोषण गर्दै आएको, हामीबीच भएको सम्बन्धको बारेमा कोही कसैले नभन भनेकाले मैले केही कुरा बाहिर भनेको थिएन। प्रहरी समक्ष दिएको बयानमा शाहले चाहिँ अघिल्लो दिन एक्लै सुत्दा डर लागेको र होटल सञ्चालकको छोरीसँग सुतेको थाहा पाएकाले हिजो जस्तो डर लागेको छैन, राम्रोसँग सुत भनेर कोठामा गएको दावी गरेका छन्। साथै उनले दुईजनाबीच विवाद भएपछि दुवै पक्षबीच छलफल गरेर पीडित 20 वर्ष पुगेपछि विवाह गर्ने मौखिक सहमति भएको पनि भनेका छन्। बलात्कारको अभियोगमा चाहिँ उनको इन्कारी बयान दिएका छन्। प्रहरीले बयान लिएका कलाकार दुर्गेश थापाले पनि घटना भएको दिन दुवै उक्त होटलमा रहेको पल शाह सहित केही व्यक्ति त्यस दिन बेलुकी मादक पदार्थ सेवन गरेको बताएका छन्। उनीहरू कुन कोठामा सुते थाहा भएन थापाले भनेका छन्। 2078 सालको असार महिनामा शाहले म्यानेजर कृष्ण जोशीले उनीहरूको सम्बन्धबारेमा जानकारी गराएपछि पीडितसँग बुझ्दा विवाह गर्छु भनेर फकाई फुलाई सुटिङको समयमा जबरजस्ती करणी गरेको बताएका छन्। पीडितले त्यही बताएपछि आफूहरू न्यायको पक्षमा रहेको बताउँदै कानुनी कारबाही गर्दा राम्रो हुन्छ भनेर प्रक्रिया थाल्न सुझाएको उनले उल्लेख गरेका छन्। गायक सरोज ओलीले पीडित गायिका डिप्रेसन गएको र मर्छु भनेर भनेको आफूले 2078 असारमा थाहा पाएको बताएका छन्। थाहा पाएको केही दिनमा आनम नगरमा एक रेस्टुरेन्टमा कृष्ण जोशी सम्राट चौलागाईसहित पीडितसँग आफ्नो भेट भएको उनले भनेका छन्। दुर्गेश थापालाई लिएर आउनु पीडितलाई समस्या परेको रहेछ, उनले बोलाएको गएको थियो। उनले भनेका छन्। त्यसबेला पीडितको काठमाडौँ 1-2 महिनाका हुने सुटिङलाई काठमाडौँ बाहिर कहिले पोखरा कहिले नवलपरासी लगेर हेरचाह र ख्याल गर्ने जस्तो आफूमाथि यौन शोषण गरेको पीडितको बताएकी छन्। जिल्ला सरकारी वकिलको कार्यालय नवलपुरको कम्तीमा पनि 13वटा आधार प्रमाण शाह विरुद्ध जबरजस्ती करणीको अभियोग पुष्टि हुने दावी छ। प्रहरीको अनुसन्धान प्रतिवेदनमा आधारमा शाहमाथि अधिकतम 14 वर्ष कैद सजायको माग दावी गरिएको छ। नवलपुर पूर्वमा सहायक जिल्ला न्यायाधिवक्ता डालबहादुर नेपालीका अनुसार अभियोग पत्रमा बयान बाहेक घटनाको पुष्टि हुने अन्य प्रमाण समेत पेश भएका छन्। रिसोर्टमा भएको त्यो दिनको अभिलेखमा समेत शाह जाहेरीमा उल्लेख गरिएको दिन त्यहाँ पुगेको र पीडित समेत रिसोर्टमा बसेको पुष्टि हुने उनले बताएका छन्। सरकारी वकिलको अदालतमा इन्ट्री बुकले प्रतिलिपि नै पेश गरेको छ, जसमा 2077 चैत 7 र 8 गते गैँडाकोट रिसोर्टमा 6वटा कोठामा अभिनेता शाह पीडित लगायत सुटिङ युनिट बसेको बेहोरा उल्लेख छ। रिसोर्टका सञ्चालक सुलोचना कुँवर जीसी र वेटर भेजराज बस्तीले पनि उक्त दिन शाह सहित कलाकारहरूको त्यहाँ बसेको बयान दिएका छन्। शाहले मदिरा सेवन गरेको पनि उल्लेख गरेका छन्। सबै कोणबाट हेर्दा घटना पुष्टि हुने आधार र प्रमाण फेला परेका छन्। जिल्ला प्रहरी कार्यालय नवलपरासी पूर्वका प्रमुख एसपी प्रज्वल महर्जनले अनलाइन खबरसँग भने 14 वर्षदेखि 16 वर्षकी बालिकालाई बलात्कारको आरोपमा 12 देखि 14 वर्ष सजायको व्यवस्था छ, अधिकतम सजाय हुनुपर्छ भनी माग गरेका छन्। प्रहरीले सञ्चार माध्यममा सार्वजनिक गरेको पलको अडियो रेकर्डलाई पनि महत्त्वपूर्ण प्रमाण मानेका छन्। अदालतमा 2 मिनेट 35 सेकेन्डको अडियो रेकर्ड पनि पेश भएको छ। अडियोमा शाहले प्रेमी प्रेमिका सहमतिमा भएको होला, सहमतिको हिसाबमा हुँदा पनि अन्तिममा स्वीकार्नै पर्छ, विवाह नै गर्नैपर्छ जस्ता कुरा बोलेका छन्। शाहले उक्त अडियो 2078मा असार महिनामा आफूबीचको भएको छलफलको क्लिप भएको बताएका छन् र आवाज आफ्नै भएको स्वीकारेका छन्। तर अडियो क्लिपमा भएका शब्द प्रतिवाद गर्दा उच्चारण भएको दावी गरेका छन्। सरकारी वकिलले चाहिँ शाहको जबरजस्ती करणी गरेको होइन भने पनि रेकर्डमा भएको आवाज आफ्नो भन्नु, घटना भएको मितिमा पीडितसँगै बसेको तथ्यलाई स्वीकार्नु र जाहेरी बेहोरा पीडितको कागजलाई पनि अन्यथा भनेर खण्डन गर्न नसक्ने देखेकाले अभियोग पुष्टि हुने भएको छ। पीडितको स्वास्थ्य परीक्षणले पनि जबरजस्ती करणी भएको भन्ने आधारलाई पुष्टि गरेको अभियोग पत्रमा उल्लेख छ। मुलुकी अपराधी संहिता ऐन 2074 अनुसार बलात्कारको घटना 1 वर्षको हदम्यादमा व्यवस्था छ। गत वर्ष 7 चैतमा घटना भएकाले आगामी सोमबारभित्र मुद्दा दायर गरिसक्नु थियो, तर बीचमा सार्वजनिक बिदा परेकाले प्रहरीले जोखिम लिन नचाही हदम्याद सकिनुभन्दा केही दिन अघि नै मुद्दा दायर गरिसकेको बताएको छ। नवलपुर जिल्ला अदालतमा वैतनिक वकिल दीपक भट्टराईका अनुसार नवलपुरमा कलाकार शाह विरुद्ध मुद्दा दर्ता भए पनि उनीहरूबीच अर्को जाहेरी जिल्ला प्रहरी कार्यालय तनहुँमा अनुसन्धानगत भएको उनीहरूको तनहुँमा मुद्दा दायर भएपछि मात्रै कलाकार शाहको नवलपुर ल्याइएको छ। शाह विरुद्ध जाहेरी एउटा टुङ्गो लाग्छ। मुद्दा दायर भयो भने त्यसको क्रममा थुक्छेन आदेश हुनेछ। एक दिन एक त्यसपछि मात्रै आरोपितलाई नवलपुरमा ल्याइनेछ र उनको अनलाइन खबरसँग भनेका छन्। दुवै अदालत मध्ये कुनै एकले थुनामा राख्नु भनी आदेश गरेमा आरोपित थुनिनुपर्छ। अभिनेता पल शाहले 18 वर्ष 8 महिना 4 दिनकी महिलालाई करणी गरेको कुरालाई अस्वीकार गरेका छन्। नवलपुर जिल्लामा अदालत दर्ता गरिएको अभियोग पत्रमा बयान दिँदै शाहले करणी गरेको कुरालाई अस्वीकार गरेका हुन्। पलले 2078 सालको वैशाख महिनामा तनहुँमा म्युजिक भिडियोको सुटिङ सकिएको 2-3 महिनापछि प्रीतले आफूलाई फोन गरी बाहिर सम्बन्धमा लिएर चर्चा भइरहेको बताएपछि आफूहरूबीच विवाद भएको जायक दिएका छन्। विवाद बढ्दा जाँदा तिमी आफ्नो तरिकाले गर भनी वाद विवाद भएको केही समयमा पीडितको तर्फबाट प्रहरीमा उजुरी परेको उल्लेख गरेको बयान दिएका छन्। रिसोर्टमा आफूले पीडितलाई मादक पदार्थ सेवन गराई जबरजस्ती गराउने गरेको भन्ने बेहोरा झुटो भएको उनले बयानमा भनेका छन्। उनले बयानमा भनेका छन्, म र पीडित बीच प्रेम सम्बन्ध थिएन। पलले 2078 सालको वैशाख महिनामा तनहुँमा म्युजिक भिडियोको सुटिङ सकिएको 2-3 महिनापछि पीडितले आफूलाई फोन गरी बाहिर सम्बन्धलाई लिएर चर्चा भइरहेको बताएपछि आफूहरूबीच विवाद भएको बताएका छन्। विवाद बढ्दा जाँदा तिमी आफ्नो तरिकाले गर भनी वाद विवाद भएको केही समयमा पीडितले तर्फबाट प्रहरीमा उजुरी परेको उल्लेख गरेको बयानमा भनिएको छ।
रिसोर्टमा आफूले पीडितलाई मादक पदार्थ सेवन गराई जबरजस्ती करणी गरेको भन्ने बिहोरा झुटो भएको उनले बयानमा भनेका छन्। उनले बयानमा भनेका छन्, म र पीडितबीच प्रेम सम्बन्ध थिएन।